हाम्रो हिन्दू परम्परामा केटा र केटीहरूबीच माघी विवाह गर्दा चिना टिप्पण ज्योतिषलाई देखाई जुराएर मात्र गरिन्छ। यदि चिना टिप्पण ठिक छ, जुर्यो भने मात्र विवाह गर्ने चलन छ। यसरी दुवैजनाको जन्ममिति र समयबाट ज्योतिषशास्त्र अनुसार केटा र केटीको योगफल 18 भन्दा माथि आएमा विवाहको लागि योग्य मानिन्छ। त्यसमा पनि हिन्दू धर्ममा नारीलाई शक्तिको प्रतीक मान्ने हुँदा केटी 32 लक्षणले युक्त भएकोलाई सबैको छनौटमा पर्ने गर्छन्। हाम्रो पुरानो संस्कार अनुसार निम्न 32 गुण भएका महिलालाई 32 गुणले भरिपूर्ण महिला भनेर हामी भन्ने गर्छौँ। महिलामा हुनुपर्ने र महिलामा हुने 32वटा गुणहरू के के हुन् त? आउनुहोस् चर्चा गरौँ। लामा लामा औँला भएकी, औँलाहरू जोड्दा टम्म मिलेका, हरिणका जस्ता फिला भएकी, काँध पुष्ट चौडा र गोलो भएकी, राम्रो र लामो पाखुरा भएकी, शङ्ख समानको घाँटी भएकी, 32वटा दाँत भएकी, चम्किला र टम्म मिलेको दन्त भएकी, लामो जिब्रो भएको, सुरिलो स्वर भएकी, आँखीरौँ राम्रो भएकी, मिलेका र राम्रो कपाल भएकी, अल्छी नभएकी, शरीरमा दाहिनेतिर घुम्रेका रौँ भएकी, लजालु स्वभाव भएकी, आत्मविश्वास भएकी, अरूलाई चाँडै प्रभाव पार्न सक्ने स्वभाव भएकी, बस्दा गोलो आकारमा बस्ने भएकी, छाला नरम भएकी, शरीरबाट सुगन्ध आउने, गुप्ताङ्ग गुप्त भएकी, मृगका जस्ता आँखा भएकी, बङ्गरा स्वच्छ र राम्रो भएकी, आँखाको रङ कालो भएकी, खुट्टाका पैतला लामो र पातालो भएकी, कम्मर पातालो भएकी, वक्षस्थल राम्रो भएकी, सबैलाई आदर गर्ने स्वभाव भएकी।